आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटललाई माया गर्नुहुने नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोतालाई हार्दिक स्वागत गर्दछौँ हिम सम्झौता स्पेसल सेगमेन्टमा। दर्शक महानुभावहरू, तपाईँले हिम सम्झौता डिजिटललाई धेरै माया गर्नुभएको छ, हामी आभारी पनि छौँ। हिम सम्झौता डिजिटलले निर्माण गरेका मनोरञ्जनात्मक कार्यक्रमहरूलाई पनि यहाँले उत्तिकै माया गर्नुभएको छ। दर्शक महानुभावहरू, हिम सम्झौता डिजिटललाई कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने तल दिएका नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँकै सल्लाह सुझाव अनुरूप हामी अगाडि बढ्नेछौँ र तपाईँकै सल्लाह सुझाव अनुरूप हामीले कार्यक्रम निर्माण गर्नेछौँ। दर्शक महानुभावहरू, तपाईँले हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो कि छैन? यदि छैन भने अहिले भर्खर गर्नुहोस्। हामी आगामी दिनमा पनि योभन्दा अझ उत्कृष्ट प्रस्तुतिहरू तपाईँको माझ ल्याइरहनेछौँ। दर्शक महानुभावहरू, आज हामीले अर्को एउटा उत्कृष्ट गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ, आजको गीतलाई हामीले काठमाडौँको काभ्रेस्थली र गङ्गबु आसपासमा छायाङ्कन गर्दैछौँ र दृश्य निर्माणको काम हिम सम्झौता डिजिटलले नै गरिरहेको छ।
न पैसा कमायो, उतै केटी पाएर रमायो। कस्तो रहेछौ तिमी त बल्ल मैले चिने। न पैसा पठाउने, त्यही भएर हिँडे। न पैसा कमायो।
दर्शक महानुभावहरू, आज हामीले नेपालीको जीवनमा घटिरहेको एउटा यथार्थतामा समेटेर तयार पारिएको गीत बुढी पहिला गैछेको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ।
प्रेमी, ओए प्रेमी, सबलाई खाना खाना आज खुल्ला गर्नुपर्छ। पर्ने हो।
भन्थे मेरी बुढी त सही छे, फेसबुक खोली नाठोसँग लारैछे, म परदेश आएसी के के भैछे भैछे, फेसबुक लप पारेर यो ज्यानलाई मारेर बुढी पहिला गैछे।
के गर्ने?
अनिल बिस्तारै होइन बाबु, यहाँ हेर टक्क एकचोटि यता हेर त, तिमी उसलाई हेरेर अनिललाई बिस्तारै ल कुरा गर, कुरा गर।
धेरै नहाँस है।
जब एउटा मान्छे परिवारको सुन्दर भविष्य बनाउने सपना देख्दै परदेश जान्छ, दिनरात नभनी ज्यानको बाजी लगाएर काम गर्छ पैसा कमाउनकै निम्ति। उसको सोचाइ हुन्छ बुढेसकालका बुबा आमालाई मिठो खाना खुवाउने, राम्रो लुगा लगाउन दिने, आफ्नी बुढीलाई खुसी बनाउने अनि छोराछोरीलाई राम्रो स्कुलमा पढाउने उज्जवल भविष्यको कामना गर्दै ऊ परदेश जान्छ। तर के गर्नु, समयअनुसार मान्छेको मन परिवर्तन भइदिन्छ। यस्ता खबर हामीले सुनिरहेका हुन्छौँ या भनौँ त देखिरहेका पनि छौँ। यो गीतमा पनि त्यस्तै कथावस्तु समेटिएका छन्। बुढी सही छे, माया गर्छे, यसलाई खुसी बनाउनु पर्छ भन्ने सपना बोकेर बुढो परदेश छिर्छ। यता बुढी फेसबुक चलाउँदै अथवा केटा खेलाउँदै, म परदेश आएसी के के भैछे भैछे, फेसबुक लभ पारेर यो ज्यानलाई मारेर बुढी पहिला गैछे।
निकाल्न त धौन्छ। अब खुसी? आम्मै, म पनि खान्छु फेरि। ल भयो है, अब खुसी? ल जामी पनि खुसी फेरि। ल गएँ है, फेरि आउँछु है, फेरि घुमेर आउँछु नि म। बाई।
जुवा तास खेल्छौ रे, उल्टै गर्यौ, पैसाको सत्यानाश। तिमी त न घरमा न पैसा पठाउने,
त्यही हो, त्यही
अब बल्ल चेन्ज गर बिचमा।
बल्ल चेन्ज।
धेरै सुन्नमा आउँछन्, न बुढी रह्यो न सम्पत्ति। यस्ता कुराहरू हामीले सुनिरहेका पनि हुन्छौँ। खै कुन बेला सृजना हुन्छन् यस्ता परिस्थिति। हामी त यति भन्छौँ, एकले अर्कालाई बुझौँ, विश्वास गर्न सिकौँ, माया ममता सद्भाव यथावत राखौँ, क्षणिक तृप्तिका निमित्त भविष्य बर्बाद नपारौँ।
न त फल्ने पैसाको रुख छ, सबलाई सोध यहाँ कति दुःख छ। म परदेश आएसी के के भइछे भइछे।
फेसबुक परेर यो ज्यानलाई मारेर बुढी पोइल गैछ।
बिस्तारै।
दर्शक महानुभावहरू, तपाईँले झट्ट सुन्दा यो गीत रमाइलो लाग्न सक्छ, तर यही रमाइलोमा लाखौं नेपालीको पीडा लुकेको छ।
नानी, मैले योपालि तिमीलाई 10,000 मात्रै पैसा पठाएको छु, तलब अलि थोरै छ होइन, अर्को महिना फेरि पठाउँछु, यसलाई चलाउँ, घर चलाउँदै गर है।
अनि यति पैसाले के गर्नु कि? यत्रो 6-6 महिना भइसक्यो पैसा नपठाएको।
हेत्तेरी, ए बाबा नरिसाउ न, अर्को महिना पठाइदिइहाल्छु नि फेरि।
तपाईँले अर्को महिना अर्को महिना भनेको कति भयो थाहा?
त जहिले पैसा पैसा, पैसा यहाँ रुखमा फल्छ, यहाँ पैसा यहाँ
अनि चाहिँदैन यहाँ घरमा।
चाहिन्छ भने त्यो तेरो नाटक खेला छ नि, त्यसलाई मागेर चला।
तिमीले भन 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 तिमीले।
तपाईँ पनि दुनियाँ केटी लिएर हिँडिरहेको छ र त।
हिँड्छु, स्वाद लिएर हिँड्छु, तैँले चाहिँ नाटक खेलाउनु हुन्छ, मैले चाहिँ गेट लिएर हिँड्नु हुन्न।
म पनि हिँड्छु। तपाईँ हिँड्नुहुने, म चाहिँ हिँड्नु हुँदैन।
त्यो मैले पठाएको पैसा एक रुपियाँ नचला त्यहाँ, अस्तिको सम्म गरेर मैले 1 लाख रुपियाँ पठाइसकेको छु तँलाई।
हो, थाहा छ।
हेर, त्यो पैसा चलाइस् भने तेरो हाड एकतिर मासु एकतिर गराउने भने म पनि बाउको छोरा होइन।
यो गीतमा स्वर दिनुभएको छ हिमाल कुमार बाबु र लक्ष्मी थापा मगरले। यो गीतको लय तथा शब्द सृजना जीवन विशीले गर्नुभएको हो। यो गीतको एरेन्ज रमेश सेन्चुरीले गर्नुभएको छ। दर्शक महानुभावहरू, जीवन विशीको बारेमा भन्नुपर्दा योभन्दा अगाडि उहाँले सिर्जना गरेका गीत हिम सम्झौता डिजिटलबाटै बजारमा आएका छन् र निकै सफल पनि भएका छन्। बिन्दास पारामा र माया लाउने मन छ।
दुई बिताको कपडा लाउने, आहा दुई बिताको कपडा लाउने, जिस्काएर साह्रै नै सताउने, त्यो ज्यान पाए त क्या बब्बाल हुने थियो बिन्दास पारामा, तिमीले नि मैले झैँ मनले चाहे त कपडा लाउने, जिस्काएर साह्रै नै सताउने, त्यो ज्यान पाए त क्या बब्बाल हुने थियो बिन्दास पारामा, तिमीले नि मैले झैँ मनले चाहे त।
एक नजरमै मैले मन पराए, एक नजरमै मैले मन पराए, दिलै खोली भन्नलाई डराए।
शील स्वभावकी साह्रै राम्री माया लाउने मन छ, तर माया लाएपछि अजम्बरी बन्छ।
यी गीतहरूलाई तपाईँले जतिको माया गर्नुभएको थियो त्यत्तिकै माया यो गीतलाई पनि गर्नुहुनेछ, हामी विश्वस्त छौँ।
6 महिनामा 10,000 पठाउने, 10,000ले कति दिन कटाउने? कस्तो रहेछौ तिमी त, बल्ल मैले चिने। न घरमा आउने न पैसा पठाउने, त्यही भएर हिँडे। 10,000 पठाउने, 10,000ले कति दिन कटाउने? कस्तो रहेछौ तिमी त, बल्ल मैले चिने।
दर्शक महानुभावहरू, यो गीतमा अभिनय गर्दै हुनुहुन्छ ध्रुव हिमाली, अनिल विष्ट प्युठानी र प्यासना गुरुङले। यो गीतलाई छायाङ्कन करण चैसीरले गर्दै हुनुहुन्छ अनि निर्देशन एकिन्द्र सारा शङ्करले गर्दै हुनुहुन्छ।
ओ स्याडो। कुराकानी, क्यामेरा नहेर्ने, कपालले अलिकति फेस चेकेको छ, कपाल म्यानेज गर्ने फेस।
अब तीज पनि नजिकै आइसकेको छ। यदि तपाईँ तीजका गीत सङ्गीत रेकर्डिङ गराउने सोचमा हुनुहुन्छ या अन्य गीत सङ्गीत रेकर्डिङ गराउने सोचमा हुनुहुन्छ, म्युजिक भिडियोमा अभिनय गर्ने सोचमा हुनुहुन्छ, आफूले निर्माण गरेका गीत कुन म्युजिक कम्पनीबाट बजारमा पठाउँ भन्ने सोचमा हुनुहुन्छ या आफ्ना गीत सङ्गीतका प्रोमो टेलिभिजनमा प्रसारण गर्ने सोचमा हुनुहुन्छ, यदि तपाईँ नेपाली गीत सङ्गीतसँग सम्बन्धित कुनै पनि कार्य गर्न चाहनुहुन्छ भने निर्धक्क भएर सम्पर्क गर्न सक्नुहुनेछ हिम सम्झौता डिजिटलसँग। 9841964726 मा हिम सम्झौता डिजिटलका प्रबन्ध निर्देशक नन्दराम परियारसँग कुरा गर्न सक्नुहुनेछ। त्यसैगरी 9841166717 मा ध्रुव हिमालीसँग सम्पर्क गर्न सक्नुहुनेछ र सहकार्य गर्न सक्नुहुनेछ।
पोहोर परार आउन पाइन रिसाई हौली काली, तिमीसँगै भेट्न भनी आए यसै पाली, रातो सारीलाई सार मायाले, बुरुक बुरुक उफ्रन किन पर्यो कुफ्रन, भुइँको धुलोलाई मार मायाले।
दर्शक महानुभावहरू, अब छिट्टै नै डिजिटल बजारमा आउँदैछ हिमाल कुमार बाबुको उत्कृष्ट लोकदोहोरी गीत बुढी पोइला गैछ भनेर। तपाईले पक्कै पनि माया गर्नुहुनेछ। लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है। यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। यो गीतको पुरा भिडियो हामीले छिट्टै नै सार्वजनिक गर्नेछौँ र यो गीतका गायक गायिका, सर्जक लगायत सहयोगी सबिना भण्डारी र श्रीधर थापाप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
के तपाई स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ?
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी।
आयो वैशाख 4 दिसै नहेरी गोर्खा मनका मना।
हाम्रा विशेषताहरू:
आफ्नै प्रोडक्सन हाउस भएको,
आफ्नै टेलिभिजन कार्यक्रम,
नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र,
आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण, भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस्।
Him Samjhauta digital private limited.
गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट company.
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726। हामी छौँ तपाईँको सेवामा।